राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु र हाम्रो विशेष च्यानल विशेष भिडियोहरू हामीले प्रस्तुत गर्ने गर्छौँ। यस क्रममा मलाई धेरै म्यासेजहरू आएका छन् कि हाम्रो काम रोकियो भने हामीले कुन मन्त्र गर्न सक्छौँ अथवा हामीलाई कुनै पनि प्रकारको समस्या भयो भने कुन मन्त्र चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, त्यस्तै गरी धेरै रिस उठ्यो भने के गर्न सक्छौँ र बारम्बार नराम्रो सपना आयो अथवा राम्रो सपना आयो अथवा पैसाको अभाव भयो भने यो कुन कुन विधिहरू प्रयोग गरेर हामीले मन्त्र प्रयोग गर्न सक्छौँ भन्ने विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र यो पुरा भिडियो श्री राधा अनलाइन टिभीमा तपाईहरूले हेर्न सक्नुहुनेछ। आजको विषय मैले यहाँहरूलाई प्रस्तुत गरिसकेको छु, भनिसकेको छु। कहिलेकाहीँ बारम्बार नराम्रो सपनाहरू आउँछ, कहिलेकाहीँ बन्न लागेको कामहरू रोकिन्छ अथवा पैसाको अभाव हुन्छ अथवा मानिसहरूले तपाईलाई राम्रो गर्दैनन्, इज्जत गर्दैनन् अथवा धेरै रिस उठ्छ अथवा एक्लो फिल हुन्छ, एक्लो महसुस हुन्छ अथवा तपाईलाई केही कामहरू गर्नलाई डर लाग्छ भने तपाईले मैले भनेका मन्त्रहरू यदि पाठ गर्नुभयो भने तपाईलाई यी कुराहरूबाट तपाई छुट हुनुहुनेछ। र एक नम्बरमा रहेको छ, यदि तपाईलाई बारम्बार नराम्रो सपना आउँछ भने कुन मन्त्र प्रयोग गर्ने त भन्दाखेरि ओम नमो नारायण, ओम नमो नारायण। यो तपाईले 108 दिनमा मन्त्र जप गरेर सम्भव भएसम्म, यदि छैन भने पनि सुत्ने बेलामा 11 चोटि जप गरेर सुत्नुभयो भने पनि तपाईलाई राम्रो सपना आउँछ। त्यस्तै गरी काम बनिसकेको काम पनि बन्दै बन्दैन, रोकिरहन्छ, काममा विघ्न बाधाहरू आउँछ भने चाहिँ के गर्ने त अथवा कुन मन्त्र प्रयोग गर्ने त भन्दाखेरिमा तपाईले ओम विघ्ननाशाय नमः यो मन्त्र पनि तपाईले सम्भव भएसम्म 108, सम्भव नभएसम्म 11 चोटि भन्न सक्नुहुनेछ। त्यस्तै गरी पैसाको अभाव भइरहेको छ, पैसा आए पनि रोकिन्छ अथवा त्यो पैसा बचत हुँदैन, खर्च भइहाल्छ भने पनि तपाईले ओम श्री नमः, ओम श्री नमः यो मन्त्र चाहिँ तपाईले 108 अथवा 11 चोटि दिनमा भन्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई मानिसहरूले इज्जत गर्दैनन्, तपाईले राम्रो काम गरे पनि मानिसहरूले नराम्रो भन्छन् अथवा तपाईले बोलेका कुराहरू नराम्रो सुन्छन् भने तपाईले ओम सूर्याय नमः, ओम सूर्याय नमः भनेर चाहिँ मन्त्र जाप गर्न सक्नुहुनेछ। त्यस्तै गरी यदि तपाईलाई धेरै रिस उठ्छ, तपाईले रिस कन्ट्रोल गर्नै सकिरहनु भएको छैन, तपाईको रिसले चरममाथि नागेको छ भने चाहिँ तपाईले ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र जप गर्न सक्नुहुन्छ। सम्भव भएसम्म 108, सम्भव नभएसम्म 11 पटक अथवा 16 पटक, कति बेर कति सक्नुहुन्छ त्यही अनुसार जाप गर्न सक्नुहुन्छ। तपाईलाई एक्लोपन हुन्छ, एक्लो महसुस हुन्छ, जीवनमा केही कुराहरू नपुगे जस्तो एक्लो फिल हुन्छ र एक्लो महसुस भइरहन्छ भने चाहिँ तपाईले ओम कृष्णाय नमः भन्ने मन्त्र पनि प्रयोग गर्न सक्नुहुनेछ। यो मन्त्रले तपाईको जीवनमा धेरै खुसी ल्याउनेछ र तपाईकै अगाडि कोही छ, तपाईकै अगाडि कसैसँग बसिरहनु भएको छ भन्ने फिल गराउँछ। यसलाई पनि सम्भव भएसम्म 108 अथवा तपाईले 11 चोटि अथवा 16 चोटि जप्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को रहेको छ, तपाईलाई केही काम गर्दाखेरि डर लाग्छ, मनमा आँट आउँदैन, यो काम कस्तो हुन्छ होला, यो कामबाट मलाई विघ्न बाधा हुन्छ कि जस्तो लाग्छ, काममा 100% आफूलाई ग्यारेन्टी गर्न सकिरहेको छैन अथवा सही निर्णय गर्न सकिएको छैन भने तपाईले ओम हनुमन्ते नमः, ओम हनुमन्ते नमः यो मन्त्र पनि तपाईले जप्न सक्नुहुनेछ। विशेष गरेर यो मन्त्र पनि सम्भव भएसम्म 108, छैन भने 11 पटक भए पनि तपाईले दिनमा यो मन्त्र जाप गर्नुभयो भने तपाईको डर हटाउँछ।
यस्तै यस्तै विशेष भिडियोहरू हामीले हाम्रो च्यानलमा धेरै समावेश गरेका छौँ। तपाईँले पहिलोचोटि हाम्रो भिडियो हेरिरहनु भएको छ भने श्री राधा अनलाइन टिभीमा गएर सबै भिडियोहरू हेर्नुहोला। तपाईँको पक्कै पनि जीवनमा उन्नति, प्रगति र तपाईँको बाटोहरू खुल्ने मन्त्रदेखि लिएर विभिन्न कुराहरू हामीले प्रस्तुत गरेका छौँ। तपाईँलाई पनि कुनै प्रकारका समस्याहरू छन्, पीडा छन्, सोचेको भनेको कामहरू पुरा भइरहेको छैन, भिसाहरू लागेको छैन, कुण्डली देखाउनु छ भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म 014501700, त्यस्तै गरी 9817041655मा हामीलाई बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन, म्यासेज अथवा वाट्सएपमा म्यासेज गरेर पनि सबै कुराहरू सोध्न बुझ्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।